हामी काठमाडौँबाट चाहिँ डे 2मा चाहिँ हामी अन्टीहरूसँग विराटनगर घुमाउन लाँदै हुनुहुन्छ हामीलाई होइन, कता कता घुमाउनुहुन्छ विराटनगर।
हेलो हाई।
हेरौँ हाम्रो अन्टी यहाँनिर चस्मा सस्मा लाएर हिँड्नु भएको छ। अन्टी यता हेरिदिनु, अन्टी हेरिदिनु न यता।
हेर न।
आहा कस्तो राम्रो देखिएको।
ए म त
यो भयो। हामी यता इटरीका भित्रबाट अब विराटनगर जाँदैछौँ।
तरबुजको रुख पनि देखाइदिनु।
आज चाहिँ
तरबुज होइन, फर्की तरबुज होइन, ऊ के अरे
तरबुज हो कि के हो कुरा भन्दैछ। आज चाहिँ हामी यता डे 2मा चाहिँ इटरीमै बस्यौँ। अब भोलि बिहानै गएर उठ्ने जान्छौँ। त्यही हो। अब हेरौँ विराटनगर कस्तो के कस्तो रहेछ।
विश्राम स्थल हो यो बस। तर यहीँ अब यहीँ झन् गाउँबाट आफ्नो बहिनीको गाउँमा चिनेको दाइहरू
इटरी है, यो चाहिँ इटरीभित्र यस्तै छ।
पहिले यता थियो घर उहाँको, अहिले सरेर यो दाइको होइन उहाँको भन्यो अनि यो दाइको मिलाएर लानु भने हामी उहीँ जानु भने होइन, त्यहीँबाट पाउँछ
हाम्रो टिकटक लभर आन्टी, लिटरली हामी आएको यहाँनिर 5 मिनट भयो होला, आन्टीले मिनटको एउटा टिकटक बनाइसक्नुभयो। अनि हाम्रो आन्टी चाहिँ भ्लग बनाउनुहुन्छ, युट्युबको नाम चाहिँ भनिदिनु भएन, बनाउँदै हुनुहुन्छ। यहाँबाट चाहिँ हामी उता जानको लागि यतैबाट बस पाउँदो रहेछ। यो गङ्गा जमुना होटलको छेउमा रहेछ क्या। यहाँबाट बिर्ता ए के अरे विराटनगर जान। यहाँ हाम्रो षडेश्वर शिव पञ्चायन मन्दिर ठिक छ।
नजिकै छ कि टाढा लाग्छ हो, ठ्याक्कै 7 मिनटमा पुग्छ।
यो सानो गाडीमा यस्तै ठ्याक्कै यस्तो गाडीमा हामी इटरीबाट विराटनगर जाँदैछौँ।
फुलको बगैँचामा पनि तिमीलाई अँगाल्नेछु।
हाम्रो यात्राको क्रममा चाहिँ यो सानो गाडीमा हामी विराटनगर आइसक्यौँ। यो भट्टी चोक भन्दो रहेछ, विराटनगरको भट्टी चोक। यही हो विराटनगर, महेन्द्र चोक भन्छ। सानीमा एक्ला लक्ष्मी छैन। हाम्रो मामा गयो, मामा वान वे खै के चोक भन्यो सुनिनँ। यही हो अल ओभरमा भैयाजी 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 विराट होटेल एन्ड लज यस्तो हुँदो रहेछ, होटेल एन्ड लज। त्यही हो। हामी चाहिँ ठ्याक्कै यता बस पार्क आइसक्यौँ हाम्रो आन्टीसँग।
मैले फेरि त छोरा तँलाई बोल्नै नआउने पारिदिन्छु नि त।
आमा बोल्न
अनि म आन्टी आमा, म त यस्तो मान्छे कसरी आन्टी भने हाल्दै हाल्दै
यही हो बस पार्क भन्दो रहेछ, रत्ना होटेल। हाम्रो आन्टी यहाँ चस्मा लाएर ओहो आहा कस्तो राम्रो देखिएको बाबु, उदुमै देखियो नि। यही हो बस पार्क एरिया छ यहाँनिर। यस्तै रहेछ, रमाइलो छ, गर्मी छ। हाम्रो ममलाई चाहिँ यहाँ फलफुल चाहियो, केही लिएर जानु पर्यो भन्दै हुनुहुन्छ। ठिकै छ, लानु।
कसैले लानु
कोसेली कोसेली। हामीले चाहिँ यता फलफुल खोजेको, हामीले फलफुल चाहिँ भेट्टाएनौँ।
झन् खनेर गएको है मैले,
भेट्टायौँ मतलब
मतलब त्यो भेट्यौँ कि त्यो वाला
त्यो
त्यो वाला चाहिँ भेट्यौँ,
सानो सानोवाला भेट्यौँ।
ठुल्ठुलो वाला यत्रो यत्रो वाला भेट्यौँ।
अनि त्यो दुई तिन ठाउँमा खोजेर भेटेनौँ।
कुर्सीमा बस्छ अनि मान्छे कहाँ बस्छ यस्तो हुन्छ कि सबै यहाँ आउँछ।
ए स्कुल रहेछ। आन्टीलाई आज चस्मा लगाएर चाहिँ साह्रै राम्रो देखिएको के, साँच्ची हो कि आन्टी?
त्यो नगर मेरो नि भिडियो बनाएको अरे। अब म त भाइरल
होइन सपना आन्टी हेर्नु न आज कस्तो राम्रो देख्नु भएको। ए नानु आन्टी,
सपना राम्रो देखेको छ।
यसले
सपना मेरो थियो सपना।
नानु आन्टी
मोटी चेपी क्या यसो गर्नु न, यहाँ आइयो केही छैन के
यो यस्तो त केही हुँदैन। हामी चाहिँ आन्टीसँग यो के हाम्रो पाठशाला रे, यता हुँदै आन्टीले हामीलाई घुमाउन लाँदै हुनुहुन्छ होइन? पक्का हो?
पक्का म त घुमाइदिइहाल्छु छोरी। हाँस न मेरो झन्
हामीलाई चाहिँ यहाँनिर गीता आन्टीले घुमाएको घुमाइ गरिदिनु भयो,
अब चाहिँ म राम्रो गर्छु।
हाई गर्दै हुनुहुन्छ यस्तो तातो घाममा 31, 32 डिग्री सेल्सियसमा यस्तो मजाले घाममा हिँडाउँदै।
चस्मा लाउँछु नि त गाई। साइड लागौँ है।
हाम्रो यहाँ दाइ यस्तै छ, मधुमारा भन्ने ठाउँमा रहेछ, मधुमारा त्यही हो, मारा थियो क्या यता, मधुमारा लेखे जस्तो लाग्यो।
त्यही त मधुमल्ला, मधुमारा होइन मधुमल्ला, मधुलाई नि मार्ने छन्।
चलो
अब म के म बिगार्छु
नानु आन्टी, आहा कस्तो राम्रो देखिएको,
त्यो नानु आन्टीमा चाहिँ मेरी आमा के लट्क्या रहेछ
मलाई जिस्क्याएको जिस्क्याएको यो के मैले मरेर बाए मेरो छोरा पाल्नु भनेर भनेको नि, तपाईँलाई थाहा छैन?
साँच्ची हो कि?
त्यही मर्नुभन्दा अगाडि अनि जिम्मा दिएको, अनि अहिले
त्यही बदला लिएर
मलाई सबै जान्दै हुनुहुन्छ आन्टीले, ठिकै छ, चल्छ।
ऊ त
हेलो हेलो हाई
अनि अहिले यत्रो ठुलो भयो। अनि
दुई शब्द भन।
मेरो छोरा
म तिम्रै हो आमा, मेरो आमा के हो म। यहाँनिर अब यहाँनिर कुन कुन बाटो हुँदै जाँदैछौँ। हाम्रो यता विराटनगरको घुमघाम चाहिँ अब त्यही यता यता घुम्यो सक्यो होइन। अनि त्यसपछि यो बस पार्क भन्छ क्या अरे, बस पार्कबाट हामी फेरि अब इटरी जाँदैछौँ।
यसो भन्ने होला मलाई के लाग्छ भने
त्यही हो, जाउँ।
आएको म त मायालाई भेट्नलाई मायालाई।
घुम्दै गर्दै हामी चाहिँ यो तालतलैया भन्ने ठाउँ रहेछ इटरीको होइन, त्यो ठाउँमा आइपुग्यौँ। तालतलैया भन्ने ठाउँमा आँट्छ
पैसा के बहिनी
यहाँ रहेछ तालतलैयामा यहाँहरूलाई स्वागत छ भन्दै
धोका दिएको होइन क्या, नानु दिदी डेटिङ क्या अनि हामी कसको लिन यहाँबाट नाटक नगर, यो लेन 100 रुपियाँ बहिनी। ए पाँच पाँचवटा लिन्छ यस्तो सक्यो, एक वटा लिन पाँचवटा छ, पाँच पाँचवटा लिन्छ नि, यहाँ छ पैसा टिकट, यो लिन पाँच पाँचवटा टिकट लियो भन्छ यहाँ।
यहाँनिर टिकट काट्ने अनि त्यसपछि जाउँ भित्र कस्तो रहेछ हेरौँ। त्यही हो, हामी चाहिँ यो तालतलैया पार्कमा आइसक्यौँ। माया प्रेमको कुराकानी।
हेर्दा बाबु कन्याले पानी दिइरहेको छ कि
यहाँ कन्याले पानी दिएको होइन, पाइपले पानी दिएको हो। यहाँ कन्याले पानी दिएको भन्दै पाइप जोडेको छ। ए एक्सपोज हुने गरी त नगर्दा भए हुन्थ्यो, ठिकै छ। Not bad. त्यो पाइप लुकाउन मिल्थ्यो कि, त्यो लुकाइदिएन होइन,
त्यसले गर्दा अलि ऊ भयो।
ऊ देखियो। यहाँ सिभिल इन्जिनियर कोही आएन छ, नत्र उसले जुगाड लगाउँथ्यो नै। अनि यहाँ हाम्रो बुद्धजीको स्ट्याचु सानो, हाम्रो नानु आन्टी उता हामीलाई छोड्दै सक्नुभयो। अब ठिकै छ, केही छैन। बाल मैत्री पार्क रे, डाइनासोर्स, ओ वाउ, यही ताल तलैया लेखाएको छ। यति हो केटा, यहाँ केही छैन। ए यहाँ पचार गरेर एकजना ताल तलैया झाल बलैया। माता मेरोमा छ, म युट्युबमा हाल्छु, म तिमीलाई भिडियो पठाइदिन्छु। हाम्रो यहाँनिर गीता आन्टी अर्को ब्लगर, नानु आन्टी हाम्रो टिकटक बनाएर व्यस्त हुनुहुन्छ, तर चस्मामा आज उहाँलाई धेरै सुहाएको छ।
घाम भयो घाम भयो घाम भयो नानु
हामी फेरि पनि भन्छौँ, चस्मा हेर्नु न कस्तो राम्रो देखियो। ल अब यहाँ सेल्फी चल्दैछ, तिनजना दिदीबहिनीको सेल्फी चल्छ। अनि त्यसपछि यही हो पछाडि ताल तलैया खलास।
छोरा एउटा टिकटक बनाइदियो नि,
एउटा होइन, म दुई तिनटै बनाइदिउँला नि त।
यहाँको बनाइदियो नि, यहाँ तिनजनाको यहाँ मजाले म सुरु गर्छु ल्याउ त।
मलाई गाह्रो छ अब, मैले टिकटकको लागि फोन समाउनु पर्ने अवस्था आइसक्यो यहाँनिर। फोन समाउँ अनि त्यसपछि जाउँ।
हो
यहाँभित्र जानु
यहाँ चाहिँ ताल तलैया भन्ने मलाई सानो एउटा त्यो सानो के केटा हो, सानो त्यो पानी जम्मा गर्दा चाहिँ ताल भन्दा ठिकै छ। ए ऊ गरौँ न आन्टी, ताल तलैया चाहिँ यही हो होइन, यस्तो रहेछ। त्यहाँ आन्टी छन् टाढी। खासै स्पेसल चाहिँ केही लागेन है मलाई, तर ठिकै छ। अब यहाँ दुईजना दिदीबहिनी बस्नु भएको छ, टिकटक टुकटुक बनाउने भन्दै। केही छैन घुम्न पनि, यो सानो पार्क जस्तो रहेछ, के घुम्ने त। अब बसौँ आरामले अनि जाउँ। फेरि यही पार्क एक्सप्लोर गर्नको लागि भित्रभित्र गइरहेको छौँ। भित्रभित्र पुरै स्कुटर सिस्कुटर आइदिएको, रोडै हो कि पार्क हो या, ठिकै छ रोड होला।
सबै पिकनिक स्थलहरू मात्रै छ क्या त।
यता चाहिँ पिकनिक स्थलहरू मात्र रहेछ होइन, घुम्ने ठाउँ खासै केही छैन अरे। यहीँको लागि चाहिँ रमेश तर गोरो छ, गोरो छ, त्यही भएर उसलाई रमेश भन्न मिल्दैन। तर म यो इटरीको घाममा हिँड्दा हिँड्दा रमेशभन्दा कालो भइसकेँ। रमेश तिमी नरिसाउ, तर तिमीले मेरो भ्लग अहिले हेर्दैनौ भन्ने मलाई थाहा छ होइन। हामी अब सानो छोटो कलभर्ट बनाएको के अरे, ठिकै छ। सानोतिनो पार्क, हामी अनि जाँदैछौँ पार्कभित्र। पार्कभित्र गएन, यहाँ उता गयौँ। टिकटक ब्रो, यहाँ पनि टिकटक छोडाइन यार, कहाँबाट कन्फिडेन्स आउँछ।
ए यस्तो पाराले
ए चिल्ड्रेन पार्क खासै काम छैन। हाम्रो आन्टी पनि भ्लग बनाउँदै हुनुहुन्छ।
यता हेर्छु त, यता हेर्छु त, दुवैजना दिदी
सबैको हातमा फोन, सबैजना फोन चलाउने है। तर नानु आन्टीलाई चस्मा लगाएर आज एकदमै राम्रो देख्यो। किन किन यो कप्पललाई त कति भेट्नु यार, स्टार्टिङदेखि भेटेँ। मलाई फलो गरेर सोच्ला नि, तर होइन, साथीभाइ दिदीभाइ बहिनीहरू।
दिदी यहाँ ल जानु छ र पानीतिर मुनितिर
यहाँ निगुरो रहेछ, निगुरो भनेर चाहिँ साग हो। अमला पनि छ झन् चाहिँ, तर यो एक्सप्लोर गरेर म के गर्नु यहाँनिर अरू केही छैन खासै।
कसै के छ?
खै घुम्ने ठाउँ अलिक खासै के थियो, अलि इन्ट्रेस्टिङ केही देखिनँ। डेटिङ आएको हेर्नु त्यो हो, आम्मामामा। ऊ त्यहाँ यहाँनिर दुईजना छन् होइन। यहाँनिर हाम्रो ग्रुप, हामी अनि डुलिरहेछौँ। यहाँनिर एउटा केही छैन। ए थोरै यहाँ आउँदाखेरि चिसो होला कि भने
पानी
त कसो के छ, कपाल बड्डेज
सेल्फी खिचिदिन्छु क्या, यहाँ ल्याइछु नि यसरी मोबाइल
ठिकै छ। यता रहेछ अलिअलि पार्कमा, तर यो फेरि यहाँ पनि कपाल ठिकै छ। भगवान् छन् भने हाम्रो पनि दिन आउला, कुनै दिन घुमाउला हामी पनि। यो अर्को इन्ट्रान्स थियो, उताबाट इन्ट्रान्स थियो, यो अर्को इन्ट्रान्स हो। यही हो पार्क, खासै केही छैन। यति घुमेपछि पार्क सार्क सक्यो, सायद सक्यो त होला नि। नानु आन्टीलाई चस्मा लगाएर एकदम राम्रो देखियो। त्यही हो, अलमोस्ट यो पार्कको लास्ट हो होला।
ल अब ड्राइभर
उताबाट होइन केटा, ताल चाहिँ अलिकति ठुलै रहेछ जस्तो लाग्यो। उता थियो, धेरै उता थियो कि, उताबाट घुमेर यता आएको रहेछ कि यता छुट्टी हो कि थाहा भएन। यो केही त हो, तर यहाँ चाहिँ छँदै छ त। अम्ब्रेला स्ट्रिट बनाउनु खोज्यो होला, तर बनेन। अनि यहाँ पनि सानो छ एउटा, फेरि टिकटक बनाउनु पऱ्यो अरे। यहाँ टिकटक बनाउने अर्डर आइसक्यो मलाई,
ए हुन्छ हुन्छ ल, ए भयो भयो भयो, नाइ पर्दैन भयो।
अब फेरि टिकटक बनाऊ पर्दैन भन्दै हुनुहुन्छ।
यो त सबैमा सबै के घुमाएको हँ? सबैले यस्तो यस्तो गरेको राम्रो देखिन्छ,
यहाँनिर भ्लग सबैजनाको भ्लग भयो भनेर गीता आन्टी रिसाउनु भयो।
घुमाइदियोस्। है तल पारिस् न।
मैले भने तल पार्नुपर्छ, फेरि अहिले मलाई गाली गरिदिनुहुन्छ
ल दिदी म यस्तै गोर गरिदिन्छु, ल यस्तै गरिदिन्छु म पनि। त्यो तल राखेको न।
है। म होइन टिकटक बनाउनु रहेछ, त्यही भएर मैले गाली खान्न अहिले। म आरामले भिडियो बनाउँदा हुन्छ। तर यहाँ अरू केही देखिनँ यार मैले, तर ठिक छ। मैले इभिनिङ टाइममा घुम्न आउँदाखेरि बेस्ट हुन्थ्यो होला। यहाँनिर कपाल ताल साल छ, त्यही हो। ल यहाँ चाहिँ स्टोनको आर्ट रहेछ होइन, के हो चाहिँ थाहा छैन, तर कडै आर्ट गर्दैछ। एनदर कपाल ठिक छ। यो के हो यार, के बुझिनँ। उद्योग वाणिज्य डिपार्टमेन्ट अफ प्रज्ञा प्रतिष्ठान रे, विजय श्रेष्ठ लेखेको छ, के हो केही त होला।
ल सत्य कुरा भन्दै होइन र, खोजेर ल्याउनु पर्ला।
ओ ओ ओ
पार्क यहाँ पनि एउटा स्टोनलाई ड्रेसिङ गरेर केही बनाइदिएको रहेछ। त्यहाँ कपाल फेरि त्यही अघिको हो, त्यही अघिको हो केटा हो। धेरै छैनन्, त्यही 60-70 जना मात्रै छन् कपाल यता। लिटरली ब्रो त्यहाँ पनि छ, त्यो केही छैन केटा, त्यही 50-60 जना मात्रै हो, धेरै छैनन्। एउटा पार्क छ, त्यसमा 60 जना जस्तो कपाल that's all. त्यही हो, यही हो बाटो पार्कको। पछाडि कुराकानी हुँदैछ, म अगाडि हिँडिरहेको छु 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 छु। सबैजना
लगाइदियो नि भन्नु छैन।
एनदर कपाल।
फोन गरेकी छ।
मैले यहाँ कपाल बाहेक केही देखिनँ क्या, कपालै कपाल कपालै कपाल देखेँ।
ए भाइ के हो, कति फोन गरेको हो भन्नु? यसले त हो भनिहाल्छ।
नेपालको झन्डा,
जे हजुरले भन्यो त्यही हो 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 गरिहाल्छ नि। दुधको साक्षी
यहाँ पनि कपाल छ। रमेश, यो चाहिँ कमान्डो, तिमी त भाइरल भयो है। है रमेश। यो फेरि गोरो छ, हाम्रो रमेश गोरो छैन, कालो हो।
रमेश तिमी गोरो छौ रे हो? रमेश हो कि रमिता हो तिमी?
रमेश, आशा छ रमेश रिसाउने छैनौ साथी तिमी, तर तिमी मेरो भ्लग हेर्दै हेर्दैनौ, त्यो केटाहरूले हेरेर भनिदियो भने मात्र हो होइन, यदि हेऱ्यो भने नभन केटा हो। ए रमेश रिसायो, नरिसाउ न रमेश,
रमेश हो कि रमिता हो?
रमेश हो
अब नआएको मान्छे अब यहाँ पनि हजुरले ल्याइदिएको धन्यवाद।
हाम्रो है रमेश। भाग्यो रमेश, काम छैन रमेशको। पार्क अलिक ठुल्ठुलै रहेछ है, मलाई अलिकति गलत ऊ भयो क्या अरे, ठुलै छ पार्क, यहाँसम्म रहेछ, हिँड्न पनि हिँड्ने क्या कडै। अनि ढुङ्गालाई ड्रेसिङ गरेर उ गरेर चाहिँ थुप्रै रहेछ कि यहाँनिर। मान्छेको सेप दिनु खोज्छ यार, ढुङ्गालाई ड्रेसिङ गरेर। अनि टाढामा कपाल छन्, होप अब देखियो होला त्यो कपाल पछाडिको। डाइरेक्ट हेर्दाखेरि मलाई नै हेरिरहेको थियो कि कति कपाल हो कति कपाल हो थाहा छैन। अनि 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 यहाँ के रहेछ भन्दाखेरि केटा हो टावर, टावर चढ्न मनाइ होला यो भयो। अनि यतातिर पनि खासै केही गतिलो छ जस्तो त लागेन, तर हेर्न त आउनु पर्यो।
सानो यो नाक त बाहुनको जस्तै।
यो रहेछ यहाँ त्यही ताल, उता पनि छ यता पनि छ, ठाउँ ठाउँमा रहेछ यो ताल छुटेको उसमा।
यही हो भ्यू टावर, यही ठाउँ भ्यू गर्ने होला। हुन्छ सक्यो यो पार्क, अब हामी जान्छौँ यहाँबाट, हामीलाई बस्नु छैन यहाँनिर है। यहाँ फोटो सुट हुँदैछ, माताश्री यता हिँडिरहनु भएको छ, हिँडिरहनु भएको छ। यो पार्कलाई बाई बाई भनिदिउँ। अनि एकदम उता आन्टीहरू, यहाँ चाहिँ केटाहरू डेटिङ आएका थिए होइन, बिचरा लडाइदियो। हाम्रो सरले जानुहुँदैछ उठाइदिनको लागि, चित्ताङ पार्दै त्यो केटाले चाहिँ डेटिङ आएको थियो होइन, केटीसहित लडाइदियो भने यहाँ दाइहरूले भन्दै थियो, त्यही हो। गाइस हामी चाहिँ घुम्दा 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 होइन यो इटहरीको वृन्दावन आइसक्यो। यो चाहिँ केही यस्तो खालको देखिन्छ, यो चाहिँ इटहरीको वृन्दावन हो होइन। यहाँनिर गौमाताको फोटो, यहाँनिर डस्टबिन मिलाउँदै हाम्रो आन्टी। यही हो, यहाँ पार्कभित्र पस्नु मनाइ छ अरे। लिटरली ब्रो यहाँ किन आउँछ यार तिमी? डेटिङ छोड्यौ न यार, यो ठाउँ त छोड्दौ न। यो केटाहरूलाई थाहा होला इरिगेसन सिस्टम होइन।
वृन्दावनको पाखामा
यो वृन्दावन भयो, यता मन्दिर सानो चिटिक्क परेको, यता कपाल।
सबजना उता बस्छु त।
यही हो वृन्दावन केटा हो, वृन्दावन गौशाला। शिवजी बम बम भोले। जाउ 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 जाउ,
घाममा माथि चढ्ने
let's go, जाउँ न चढौँ वृन्दावन गाइस, वृन्दावन राउन्ड पनि हान्ने होइन। ए यही ऊ रहेछ, ठुलो छ भयो, यता वासरुमहरू रहेछ, अरू खासै केही छ जस्तो लागेन। आइसक्रिम ले लो आइसक्रिम भैया म ए हेरेन। ए यो टप भ्यू। आन्टीहरूसँग हिँड्नुको फाइदा त के भन्ने, यो बेफाइदा हो होइन। जहाँ पनि चस्मा लगाइदिनु न आन्टी, लगाइदिनु भएन चस्मा, आन्टी रिसाइसक्नु भयो अब, चस्मा लगाइदिनु अन्त भन्दै माताश्री उता भिडियो खोज्दै हुनुहुन्छ कुनमा चाहिँ म टिकटक बनाऊँ भनेर।
दबाई दाजुलो भन्दा भन्दै
ऊ त्यही हो यहाँनिर। भेट्नुभयो अब गीत। अघि थोरै मिस भएको कुरा चाहिँ यतातिर पनि के के रहेछ है। अब म चाहिँ हिँड्न सक्दिनँ किनकि टोटल्ली आज एक दिनमा म विराटनगर पनि गइसकेँ, अनि त्यसपछि त अर्को तालतलैया पार्क पनि गइसकेँ होइन। अनि मेन कुरा बिहान खाना खाएर कति बजे भन्दा 8 बजे खाना खाएर निस्केको म, केही भएन। यहाँनिर कपालको फोटोसुट हुँदैछ, त्यही हो। अनि त्यसपछि हिँड्दा हिँड्दा
कस्तो जिउहरू भन्नु है।
पुरै गलेको छ कि जिउ, गर्मी उस्तै छ गर्मी यहाँनिर लिटरली। अनि दिनभरि घाममा हिँड्ने, त्यही भएर बिजोग भइरहेछ। अब यहाँबाट सिधै हामी घर जान्छौँ, अनि त्यसपछि सपिङ गर्न जान्छौँ। भोलि हामी पाथिभरा जाँदैछौँ। त्यही हो, यहाँनिर माताश्रीहरूको अब टिकटक प्रोग्राम सकियो।
यही हो, यही हो, त्यो चाहिँ होइन, यही चाहिँ।
यही हो, ठ्याक्कै यही हो। ल हो, मलाई जबरजस्ती हिँडाइयो, ठिक सुन्दै हुनुहुन्छ तपाईँहरू, मलाई जबरजस्ती हिँडाइयो। अघि माथिबाट देखाएको ठाउँ यही हो, फेरि यहाँ ल्याइयो मलाई, यहाँनिर ल्याइयो। अब भित्र के के छ भने देखाइदिइहाल्छु आएपछि यहाँनिर। अनि त्यसपछि यहाँ फेरि अर्को के के हो चाहिँ मैले बुझिनँ है। ए यहाँ लेखेको रहेछ त, के लेखेको? कश्यप गोत्रीय ऋषि प्रतिमा अरे त्यहाँ। अनि यहाँनिर चाहिँ अत्रि ऋषि, अनि यता चाहिँ आत्रेय ऋषि यहाँ रहेछ। यहाँ चाहिँ अलिकति उ लाग्दो रहेछ, सिसा छ कि। उता चाहिँ त्यो मोबाइल छिराउनु मिल्छ, यहाँ मिलेन। शाण्डिल्य ऋषि, यो त आफ्नै हो यही हो। अनि त्यसपछि यता
पौडिन्ने
कौडिन्य ऋषि, ऋषि नै ऋषि रहेछन् हौ। कहाँबाट यति धेरै ऋषि आउनुभयो चाहिँ थाहा भएन, तर ऋषिहरू चाहिँ धेरै हुनुहुन्छ। कौडिन्य ऋषि। अब यहाँ मलाई लिटरली जोस छैन त्यहाँ लाइन बाई लाइन जानु। फ्लेक्सिबल पोइन्ट छँदैछ, यो कुरा सानो छ त जम्प हान्दै गएँ म। उपमन्यु ऋषि। अब यहाँनिर चाहिँ सरस्वती भगवान्, धनञ्जय ऋषि, यहाँनिर धनञ्जय ऋषिहरू सबैजना उस्ता उस्तै उस्ता उस्तै ऋषिहरू लागे पनि केही न केही चाहिँ फरक छ नै है केटा। झुलुङ्गे पुल पनि रहेछ यार, खतरा आउनुपर्ने ठाउँमा। एकछिन ल ल आमा ल, के कसरी पढ्ने यार? गीत कौशिक ऋषि। नेपाली पढ्न आएन भने माफ पाउँ है। ए अनि यहाँनिर दुइटा के के छ, अब त हिँड्न जोस छैन। कैसप ऋषि अनि त्यसपछि उता आत्रि लेखेर ऋषि लेखेर अब काटकुट किन गरे हामीलाई थाहा छैन। अनि यो गर्मीमा लिटरली मलाई थोरै पनि जोस छैन कि म त्यहाँसम्म जाउँ हेरौँ, अनि फेरि अलिकति अगाडि जान्छु, फेरि राम्रो ठाउँ देख्छु, अनि फेरि अगाडि जान्छु, त्यो मलाई मन छैन। त्यही भएर अब जाउँ सिधा सिधा। यहाँनिर यही सानो सानो छ, त्यही हो। यताबाट निस्किँदैन किन उताबाट ठिकै छ ठाउँ। यहाँ मन्दिर पनि छ, मन्दिर चाहिँ बन्द छ है केटा। अब मन्दिर किन देखाएन भनेर गुनासो पोख्न पाउँदैनौँ केटा, किनकि मन्दिर बन्द छ होइन। यहाँ ब्लक बिछाइदिएको छ सानो बाटो, यता कम्पाउन्ड पनि ब्लककै छ। आन्टी पकाउँदैन हुनुहुन्छ, सानो सानो पण्डितहरू संस्कृत सिक्दै भाइहरू। यो मन्दिर चाहिँ तालचे लगाइदियो, अहिले खुल्ने टाइम भएको छैन होला। आर्किटेक्चर चाहिँ यही हो मन्दिरको। मम कता जानु हो? माताश्री, माताश्रीलाई खोजौँ अनि यहाँबाट गायब भइदिउँ भनेको, तर माताश्रीलाई मैले देखिनँ। मन्दिर यही हो, वृन्दावन, नयाँ वृन्दावन गौशाला भक्ति मन्दिर है, देखिन्छ होला। Let's go, अब let's go. Aunty त्यहाँ गएर टिकटक बनाउँदै हुनुहुन्छ, त्यहाँनिर माताश्री पनि त्यही हुनुहुँदो रहेछ। तर मैले सुरुमा नानु आन्टीलाई देखेँ, किन भन्दाखेरि बुझ्नलाई इसारा काफी। अब हामी सानो टुचुक्क परेको गाडीमा, क्युट क्युट गाडीमा आएको थियौँ। अब हामी जान्छौँ। आन्टी आहा, चस्मामा त कस्तो राम्रो देखियो, साँच्ची हो आन्टी, राम्रो देखियो। अब यहाँ टिकटक चल्दैछ, खै मलाई नदेखाउने
देखेको सबै फोटो त प्रायः जसो देखेको।
म यहाँ भने गीता आन्टी कहाँ हराउनु भयो? अब आउनुहुन्छ अनि जाउँ। अब धेरै लामो भयो होला यो भ्लग चाहिँ। डे वानको भ्लगमा केही पनि छैन, डे टूमा यति धेरै एक्सप्लोर गरियो, घुमियो, ठिकै छ। डे वान डे टू मिक्स गरेर हालिदिन्छु, त्यही हो। यो भ्लग एन्ड हुन्छ यहीँनिर।